हामी चण्डी लाग्यो साथीहरू। मेरो छोरी छाता ओढेर गेटअप चाहिँ यस्तोमा उत्रेको छ मेरो हिरो चाहिँ। हामी चाहिँ लाग्यो यसरी चण्डी यहीँदेखि स्टार्ट गर्यो मेरो भदाइले। भदाइ पनि हो, मेरो माक्छा पनि हो। यो सालदेखि माक्छा भएको, पहिला भदाइ, तर म भदाइ नै भन्छु। मेरो बुढोले चाहिँ पुरा हेरिराखेको अवस्था छ। यसपालिदेखि मैले नै जोडी बाँधिदिएको गाइजहरू। मामा हो त अनि माक्स खोला, माक्स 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 यस्तो छ है जोडी। ओ भान्जा अगाडि भोजपुर आइपुगेको चाहिँ हामी चाहिँ बाँसतिर यो बिजुली अफिस। यसरी हामी चाहिँ टुँडिखेलतर्फ लागेको। Wait wait wait, यस्तो उकालो बाटो यसले गर्दा डिस्टर्ब हाल्यो। ल हामी कटेर गयौँ। अब हामी चार भन्ज्याङतिर निस्क्यौँ।
भान्जा नजानु नजानु।
जाम चण्डी। अब शनिबारे बजार पनि यस्तो रहेछ, बजार अझै उठिसकेको छैन रहेछ। धारा उता उतै सिधै लानु नि यताबाट। चार भन्ज्याङ छिरियो हामी, यता छ चण्डी, यो जिल्ला अदालत। मान्छे त निषेध पो गरेको छ भन्छ त। अनि दिदीलाई मैले चाहिँ दिदी जस्तै लागेको थियो कि, अनि दिदी हो भन्छु, हो खोइ को हो भन्नुहुन्छ।
अनि त तामाङ सिलिङ मात्रै छ त अनि।
अँ पानी बिहानभरि पर्यो नि त, यसपालि चण्डीको दिन खालि बिहानभरि पानी पर्दैछ हौ। मेरो छोरी यता हेर छोरी, चण्डी नाचेको नाचेको गर्ने नि अब। यता मासतिर नाच्नुपर्छ होला हौ दिदी।
एकै ठाउँ बस्नु।
हुन्छ। टुँडिखेलको चण्डीको अवस्था चाहिँ यस्तो छ। हामी फाइनल्ली आइपुगेको अवस्था छ। पुरै गम्किरहेछ, लास्ट हो नि त अब।
मम्मी झ्याम्टा बजाउनु हुँदैछ।
दमदार चण्डी चाहिँ यसरी भइरहेको छ भोजपुरको टुँडिखेलमा साथीहरू। म चाहिँ अहिलेसम्म नाच्दा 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 गरेर अहिले चाहिँ म पनि भिडियो बनाउँदैछु। यसरी हाम्रो ती चारवटा चारतिरको चन्टी। यहाँ त झन् बेसी जाने रहेछ। यो चाम्लुङ्गे सिल्ली जस्तो छ मेरो विचारमा। यता चाहिँ फेरि हाम्रो गाउँको पो रहेछ त। मेरो भदै पुरा सिल्ली झिकिरहेछ। खै नाच्नु भएको अनि? ल है ल, दामी नाचेको छ है, दामी हिरोहरू, नामसिङको हिरोहरू। बिगार्ने चाहिँ होइन नि, यहाँ भिडियोमा आइरहेछ। जानेन है, जानेन, भिडियोमा आइरहेछ है, जानेन। खोइ ल फेरि को हो? आमामा, कहिले आउनु भएको?
म अस्ति नै आएको त।
हत्तेरिका, झन्डै नचिनेको हो भन। सबैभन्दा ठुलो चाहिँ यहाँनिर भयो।
भरि
अहिले लडिन्छ छोरी, एकछिन पख।
भनेर सायद प्रकृतिलाई नै बुझ्नु हुँदै होला भन्ने मलाई लागिरहेको छ। आजदेखि चाहिँ हाम्रो उभाैली साकेवा चाहिँ यहीँ अन्त्य भएर बिट मारेको हुनाले नागदुङले चाहिँ त्यही भनिरहनु भएको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
अलिकति यता काका एउटा फोटो खिच्छु तिनजना, अलिकति पछाडि सर्नु पर्छ। होइन तपाईँ त्यहीँ हुनुहुन्छ। हस्।
फाइनल्ली हामी चाहिँ चण्डी गएर आइसकेको अवस्था छ। हेर्नु नि, भिजेर पानीले त लास्टै खराब गरिदियो।
मलाई पनि।
यस्तो पानीले मेरो छोरी भिजेर।